अब राष्ट्र स्वतन्त्र पार्टीले वैकल्पिक राजनीति गर्ने होइन, विकल्पको धार छोडेर मूलधारको राजनीतिमा आउने हो। सडकमा उत्रिएर आन्दोलन गरेर गोलीले खानुपर्ने स्थिति किन आयो त, हैन? त्यसको समीक्षा चाहिँ अन्य दलहरूले गरून् नगरून्, राष्ट्र स्वतन्त्र पार्टीले गर्नै पर्छ भन्ने नै हाम्रो भनाइ
जेनजी आन्दोलनमा तपाईँ फिल्डमा हुनुहुन्थ्यो हो,
थिए।
तपाईँमाथि पनि छानबिन हुनुपर्छ भनेर धेरैले पनि माग गरिरहनु भएको थियो।
भित्रै पहिला चाहिँ नेतृत्व परिवर्तन गर्ने हो, त्यहाँभित्रको जिम्मेवार व्यक्तिहरूले चाहिँ लिडरसिप लिने हो, सकिन्छ भने चाँडोभन्दा चाँडो विशेष महाधिवेशन गर्ने हो। त्यो पनि
सुशीला कार्कीको नेतृत्व सरकारबाट रवि लामिछानेले छिटै उन्मुक्ति पाउँछन्, बाहिर निस्किन्छन् भन्ने जनताको आशा छ, कि यो सत्य हो?
रवि लामिछाने भनेको राष्ट्र स्वतन्त्र पार्टीको संस्थापक अध्यक्ष हुनुहुन्छ, उहाँले स्थापना गर्नुभयो। स्थापना जसले गर्यो ऊ बिनाको संस्था त कल्पना गर्नै सकिँदैन नि, सकिन्छ सकिँदैन नि। अपराध गरेको हो, हत्या गरेको हो, गोली चलाएको हो, त्यो अपराधमाथि अनुसन्धान हुनुपर्छ, कानुनको दायरामा, कारवाहीको दायरामा आउनुपर्छ, गर्नुपर्छ।
तपाईँले परिवर्तन के देख्नुभयो?
नमस्कार, धन्यवाद।
के देख्नु? प्रत्यक्ष कार्यकारी खोइ होइन, अन्य विभिन्न छन् नि त माग मुद्दाहरू, भ्रष्टाचारीलाई कारवाही खै खोइ, रमेश लेखक केपी ओलीलाई कारवाही गरेको अगाडि बढाएको केही छैन। तपाईँले के देख्नुभयो यसमा? त तपाईँले व्यापक आवाज उठाउनु भएको थियो नि त, रवि लामिछानेको पालैदेखि उठाउनु भएको थियो नि।
एकदमै
डाक्टर बाबुराम भट्टराई लगायतका विभिन्न नेताहरूलाई डाकियो र छलफल गराउनु भयो। अब के छ, तपाईँहरू बाबुराम भट्टराईलाई भित्र्याउने, रेशम चौधरीहरूलाई भित्र्याउने यो सङ्केत हो?
यस्तो छ, मैले चाहिँ तपाईँहरूको प्रश्नमा एउटै मात्र उत्तर के भन्छु भने मेरो कुरा स्पष्ट छ र अब राष्ट्र स्वतन्त्र पार्टीले वैकल्पिक राजनीति गर्ने होइन, विकल्पको धार छोडेर मूलधारको राजनीतिमा आउने हो। म राज्यले आज खोजिरहेको एउटा राजनैतिक निकास दिनको लागि आजको दिनमा राष्ट्र स्वतन्त्र पार्टी उदार भएर वैकल्पिक शक्तिहरूलाई समेटेर, वैकल्पिक शक्तिहरूलाई तपाईँहरू अब विकल्पको राजनीति गर्ने होइन, अब मूलधारको राजनीति, मध्यम मार्गी मूलधारको राजनीति गर्ने हो भनेर आह्वान गर्ने हो, होइन? अब यसमा कमन एजेन्डाजहरूमा छलफल गर्ने हो, होइन? विभिन्न अब कसरी जाने कमन एजेन्डालाई लिएर एउटा भनौँ न एउटा मुख्य राजनैतिक शक्तिको निर्माण कसरी हुन्छ भन्ने कुरा त त्यसपछिको संवादहरूमा हुने नै छ। आजको यो राजनैतिक संवादमा बृहत्तर रूपमा आह्वान गरिएको छ। अब तपाईँहरूले देख्नुभयो।
सुशीला कार्कीको नेतृत्व सरकारबाट रवि लामिछानेले छिटै उन्मुक्ति पाउँछन्, बाहिर निस्किन्छन् भन्ने जनताको आशा छ, कि यो सत्य हो?
म के भन्छु भने न्यायालयमा छिरिसकेको प्रक्रिया न्यायालयबाट नै टुङ्गो लाग्नुपर्छ। यदि उहाँ निर्दोष हुनुहुन्छ भने उहाँलाई अलमल गराएर राख्ने होइन, लिम्बो बनाएर अहिले हुन्छ नि एउटा यो त समग्र चितवनवासीमाथि र राज्यका जुन जनताले उहाँको नेतृत्व खोजिरहेका छन् त्यो माथि नै अन्याय हुन्छ। यदि दोषी हुन् भने कारवाही गर्नु पर्यो, होइन निर्दोष हुन्, उहाँमाथि झुटा आरोपहरू नै लगाएको राजनैतिक प्रतिशोध हो भनेर हो भने त यसलाई टुङ्गोमा पुर्याउनु पर्यो नि त, होइन? टुङ्गोमा पुर्याउनु पर्यो। यसमा अदालतमाथि कसैले दबाब या प्रभाव पार्ने होइन, निष्पक्ष रूपले अदालतले काम गर्न पाउनुपर्छ र काम गरोस् भन्ने नै हाम्रो भनाइ
जेनजी आन्दोलनमा तपाईँ फिल्डमा हुनुहुन्थ्यो हो,
थिए।
तपाईँमाथि पनि छानबिन हुनुपर्छ भनेर धेरैले पनि माग गरिरहनु भएको थियो होइन? किनकि घुसपैठ भयो, रासोपाले गर्यो, विभिन्न अदालतहरू रासोपाले जलायो होइन, विभिन्न कार्यालयहरू रासोपाले जलायो, किनकि सरकारलाई भनेको थियो कि प्रतिशोध भयो भनेर।
यो विभिन्न दलहरूमाथि प्रश्न उठाउने र त्यहाँको उपस्थितिमाथि चाहिँ जुन शङ्काको घेरा मा चाहिँ लैजाने प्रयासले यो जेनजी आन्दोलनको नै मुद्दालाई कमजोर बनाउने प्रयास हो। यस विरुद्ध तपाईँ हामी सबै उभिनुपर्छ। म त अझै भन्छु जेनजी क्रान्ति हो एउटा, त्यो क्रान्ति भनेको नेपालले तेस्रो जनआन्दोलनको रूपमा यसलाई हेर्नुपर्छ, यसलाई संस्थागत गर्नुपर्छ, यसलाई वैधानिकता प्रदान गर्नुपर्छ र भदौ 23 र 24 गतेको घटनालाई हामीले उस्तै ढङ्गले हेर्न मिल्दैन। भदौ 23 गते जुन भाद्र 23 गते जेनजी समूहका अग्रपङ्क्तिका नवयुवा साथीहरू सडकमा आउनु भएको थियो, उहाँहरू शान्तिपूर्ण ढङ्गले विद्रोह गरिराख्नु भएको थियो, सुशासनको वकालत गरिराख्नु भएको थियो, भ्रष्टाचार विरुद्धको आवाज उठाइराख्नु भएको थियो र त्यसमाथि सरकारले दमन गरेर अपराध गरेको हो, हत्या गरेको हो, गोली चलाएको हो। त्यो अपराधमाथि अनुसन्धान हुनुपर्छ, कानुनको दायरामा, कारवाहीको दायरामा आउनुपर्छ।
यो भन्दै गर्दा जेनजी भाइ बहिनीहरूमाथि चाहिँ यो विध्वंसको, आगजनीको, तोडफोडको चाहिँ दोषारोपण गरिनु हुँदैन भन्ने कुरामा म स्पष्ट छु।
देशमा परिवर्तन के भयो त? खै त माग प्रत्यक्ष
र भदौ 24 गते भएको विध्वंस, आगजनी, तोडफोडमाथि पनि अनुसन्धान हुनुपर्छ। त्यसको दोषारोपण चाहिँ जेनजी भाइ बहिनीहरूमाथि थोपरिनु हुँदैन। तेस्रो जनआन्दोलनको रूपमा जेनजी क्रान्तिलाई संस्थागत गर्नुपर्छ, वैधानिकता दिनुपर्छ अनि यो सरकारलाई सफल बनाउनको लागि तपाईँ हामी सबैले हातेमालो गर्नुपर्छ।
तपाईँले परिवर्तन के देख्नुभयो?
नमस्कार, धन्यवाद।
के देख्नु? प्रत्यक्ष कार्यकारी खोइ होइन, अन्य विभिन्न छन् नि त माग मुद्दाहरू, भ्रष्टाचारलाई कारवाही खै खोइ, रमेश लेखक केपी ओलीलाई कारवाही गरेको अगाडि बढाएको केही छैन। तपाईँले के देख्नुभयो यसमा? त तपाईँले व्यापक आवाज उठाउनु भएको थियो नि त, रवि लामिछानेको पालैदेखि उठाउनु भएको थियो नि,
एकदमै हो, उठाइरहेका छौँ।
तर भएन त। खै के देख्नुभयो तपाईँले?
यस्तो हो, समाजमा वितृष्णा र निराशा मात्र छर्ने होइन। जेनजी आन्दोलन, जेनजी क्रान्ति पछिको देश शून्य अवस्थामा जाँदै गर्दा यो एउटा च्यालेन्ज र अपर्च्युनिटी, अवसर र चुनौतीको रूपमा हामीले लिएर समाजका सम्पूर्ण राजनैतिक र सामाजिक पक्षहरूले, तबकाहरूले चाहिँ आफआफ्नो भूमिका निर्वाह गर्नुपर्छ। यो सरकारलाई सफल बनाउने, चुनाव गराउने र भनौँ न तपाईँले भन्नुभयो जस्तै सुशासन हामीले ल्याउनको लागि, भ्रष्टाचार मुक्त देश बनाउनको लागि, अपराधीहरूलाई चाहिँ कारवाहीको दायरामा पुर्याउनको लागि सबैले आफआफ्नो ठाउँबाट भूमिका खेल्नुपर्छ।
केपी ओली र रमेश लेखकलाई
राजनीतिक संवाद भनेर आफ्टर जेनजी आन्दोलन जुन आज पहल गर्यो, यसको उद्देश्य के हो, त्यहीँबाट मैले सुरु गरेँ।
जेनजी क्रान्तिपछिको नेपाल र अघिको नेपाल उस्तै रहन सक्दैन। कुनै पनि समाजको कुनै पनि राजनैतिक तथा सामाजिक संरचना तथा इकाइहरू चाहिँ यथास्थितिवादमा रुमलिरहनु भनेको चाहिँ यो जेनजी क्रान्ति र शहीदहरूको यो योगदान र बलिदानमाथिको अन्याय हो। त्यसै कारणले राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा सहकार्यको हात बटाउनुपर्छ, हात अगाडि बढाउनुपर्छ भनेर बृहत राजनैतिक संवाद गरेको हो। कमन एजेन्डा खोज्ने एउटा प्रयास गरिएको हो। अझै यो पर्याप्त छैन। आजको उपस्थिति अझै अपुग रहेको मैले महसुस गरेको छु। धेरैभन्दा धेरै जेनजी साथीहरूको सहभागिता हुनुपर्छ र विभिन्न वैकल्पिक भनिएका राजनैतिक शक्तिहरू र स्वतन्त्र व्यक्तिहरू जो चाहिँ एउटा आशाको अनुहार बन्नुभएको छ उहाँहरूलाई समेत समेटेर अझै यो बृहत्तर रूपमा लैजानुपर्छ भन्ने चाहिँ मैले भनेको छु। आजको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीले वैकल्पिक राजनैतिक शक्तिको रूपमा मात्र रहिरहने छुट छैन। अब बेला भयो राष्ट्रिय स्वतन्त्र पार्टीले विकल्पको राजनीति होइन, मूलधारको मध्यमार्गी राजनैतिक शक्तिको रूपमा उदाउने र वैकल्पिक शक्तिहरूलाई समेटेर एउटा साझा कमन एजेन्डा सुशासनको लागि र भ्रष्टाचार विरुद्धको लागि र जेनजी क्रान्तिको मुद्दालाई संस्थागत गर्नको लागि चाहिँ यो मुख्य एजेन्डा बनाएर अगाडि बढ्नुपर्छ भनेर यो एउटा सुरुवात मात्रै हो।
जस्तो नि डाक्टर साहब, एकातिर तपाईँले यो भन्नुभयो ठिक छ यो उद्देश्य, एकातिर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले बाहिरका भनौँ पार्टीभन्दा बाहिरका साथीहरूसँग, दलका नेताहरूसँग, जेनजी युवाहरूसँग चाहिँ यो खालको सहकार्य गर्दैछ। अर्कोतर्फ आफ्नै पार्टीभित्रका साथीहरूलाई चाहिँ छोडेर जानेहरूलाई पनि फिर्ता बोलाउने अथवा अड्याउन सक्ने, अझ तपाईँमाथि पनि पछिल्लो समयमा धेरै खालका नेगेटिभ प्रतिक्रियाहरू चाहिँ राजसभाकै साथीहरूले भित्रबाट गरिरहनु भएको छ। भनेपछि एकातिर बाहिरकालाई चाहिँ स्वागत गरे जस्तो, आफै भित्रकालाई चाहिँ लामो समयदेखि सुरुवातदेखि सहयात्रा गर्नेहरूलाई चाहिँ अड्याउन नसक्ने जस्तो, यो खालको दुईवटा कन्डिसन आज राजसभामा बाहिरबाट हेर्दाखेरि देखिन्छ। यसलाई कसरी हेर्नु भएको छ?
मैले पटक पटक भन्ने गरेको छु, राष्ट्रिय स्वतन्त्र पार्टी पुरातनवादी यथास्थितिवादी दलहरू विरुद्धमा एउटा नयाँ विकल्प बनेर आएको हो, होइन? र हाम्रो उपस्थिति दुई पटक सरकारमा भयो, एकपटक 3 वर्षसम्म हाम्रो संसदमा उपस्थिति हुँदै गर्दा हामीभन्दा साना भाइ बहिनीहरूले सडकमा उत्रिएर आन्दोलन गरेर गोलीले खानुपर्ने स्थिति किन आयो त, हैन? त्यसको समीक्षा चाहिँ अन्य दलहरूले गरून् नगरून्, राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नै पर्छ। हाम्रो उपस्थिति बावजुद यत्रो ठुलो क्रान्ति चाहिँ देशले किन भोग्नु पर्यो? यत्रो ठुलो विध्वंस, यो शून्यको स्थितिमा आउने वातावरण बन्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी पनि हिजोकै स्थितिमा रहिरहने अब चाहिँ छुट छैन। त्यसमा मैले पटक पटक भन्ने गरेको छु, हामीले वैचारिक र साङ्गठनिक पुनरावलोकन, पुनर्गठन, पुनर्संरचना, पुनर्विचार गर्न जरुरी छ। वैचारिक ढङ्गले स्पष्ट भएर मध्यममार्गी एउटा राजनीतिक धार समाउन जरुरी छ। वैकल्पिक शक्तिहरूलाई समेट्न सक्ने गरी हामी उदार हुन जरुरी छ र त्यसको लागि आन्तरिक लोकतन्त्रलाई थप बलियो सुदृढ बनाउनको लागि भित्रै पहिला चाहिँ नेतृत्व परिवर्तन गर्ने हो, त्यहाँभित्रको जिम्मेवार व्यक्तिहरूले चाहिँ लिडरसिप लिने हो, सकिन्छ भने चाँडोभन्दा चाँडो विशेष महाधिवेशन गर्ने हो। त्यो पनि नसकेको खण्डमा चाहिँ तलदेखि सङ्गठनका साथीहरूलाई सहभागिता, निर्णयको अधिकार सहित उनीहरूलाई सहभागी गराएर एउटा रिफर्मेसन चाहिँ मैले यो एजेन्डा उठाइरहेको छु। करिब 1.5 महिना भइसकेको छ। यहाँले भन्नुभए अनुसार सामाजिक सञ्जालबाट
अनि तपाईँमाथि पनि धेरै खालका नेगेटिभ कमेन्ट्स आए देखिरहेको छु
विभिन्न तरिकाले नेगेटिभ कमेन्ट्सहरू, प्रहारहरू त भइ नै रहेको छ, तर मैले यसलाई स्वाभाविक ढङ्गले राजनीतिमा एउटा सही एउटा फरक विचार लिएर लजिकल्ली लड्ने मान्छेमाथि यो प्रहारहरू हुनु स्वाभाविकै हो भनेर मैले लिएको।
भनेको नेतृत्व फेरिनुपर्छ अब राष्ट्रसभाको। बाहिर चर्चा त कुलमान घिसिङ अब सभापतिका रूपमा आउँदैछन् भन्ने पनि चर्चा छ।
यस्तो छ
तपाईँ नेतृत्व फेरिनुपर्ने खालको त्यो धारणामा तपाईँ हुनुहुन्छ के हो खास कुरा?
होइन, यस्तो हामी 3 वर्षसम्म जुन सरकार के अरे संसदमा रहिरह्यौँ होइन, र विभिन्न पछिल्लो समय जुन हिसाबले पार्टीले निर्णयहरू लिइरहेको छ ती निर्णयहरू पटक पटक विवादित हुँदै जाने होइन, त्यसले चाहिँ राष्ट्र स्वतन्त्र पार्टीको एउटा आन्तरिक लोकतन्त्रमाथि प्रश्न उठिरहेको अवस्थामा र चुनाव चाहिँ फागुन 21 गते तोकिएको छ, फागुन 14 र 15मा पार्टीले महाधिवेशन घोषणा गरेको छ भनेपछि त्यो सम्भव त छैन। त्यसको के हो त मोडालिटी? रिफर्मेसनमा कसरी जाने? त्योभन्दा अगाडि हामीले विशेष महाधिवेशन गर्ने नगर्ने, कहिले गर्ने, कसरी गर्ने होइन, त्यो किसिमका चाहिँ बहस हुनुपर्छ भनेर मैले कुरा उठाएको हुँ। अब फेरि पनि भन्छु, कुनै पनि सामाजिक र राजनैतिक संरचनाहरू यथास्थितिवादमा रहनु हुँदैन, रिफर्म हुनुपर्छ, पुनर्विचार हामीले चाहिँ आत्मसमीक्षा गरेर कोर्स करेक्सन गर्नुपर्छ भनेको छु। अब यसमा अब विभिन्न तह र तब्काबाट अब प्रहारहरू त भइ नै रहेका छन्। अब यो
तर तपाईँले सचिवालय सदस्य बस्न मान्नु भएन डाक्टर तोसीमाले, किन चाहिँ मान्नु भएन भनेर साथीहरूले प्रश्न उठाए क्या तपाईँमाथि?
यस्तो छ, विगत अब यो स्पष्ट भन्नुपर्दाखेरि जलेश्वर बैठकमा लगभग 2 वर्ष अगाडि हाम्रो सचिवालय गठन भएको हो होइन। त्यो पछि आज 2 वर्षसम्म भयो र पार्टीले आफैले चाहिँ यो साङ्गठनिक प्रतिवेदन प्रस्तुत गर्ने, रिफर्मेसनका विषयहरू कुन मोडालिटीमा डिस्कसन गर्ने भनेर विस्तारित बैठक 2 हप्तापछि तय गर्दै गर्दा हतारमा सचिवालय विस्तार गर्नु आवश्यक थिएन भन्ने चाहिँ मेरो स्पष्ट भनाइ हो। त्यसमा अब प्रस्ताव नआएको पनि होइन, तर मैले रिफर्मेसन भनिरहँदाखेरि, वैचारिक र साङ्गठनिक पुनर्विचार भनिराख्दाखेरि आफ्नो एउटा पद सचिवालयमा सुनिश्चित गर्नको लागि चाहिँ मैले त्यो मुद्दा उठाएको होइन। त्यसै कारणले चाहिँ विस्तारित बैठकसम्म कुरौँ, राष्ट्र स्वतन्त्र पार्टीका तलदेखिका सङ्गठनका साथीहरूको सहभागितामा एउटा स्पष्ट मोडालिटी लिएर अगाडि बढौँ भन्ने धारणा हो।
जस्तो नि रवि लामिछानेको नेतृत्व बिनाको राष्ट्रसभा तपाईँ कल्पना गर्न सक्नुहुन्छ आजको दिनमा?
नमस्कार, ल भयो, धन्यवाद। म यसमा
रवि लामिछाने बिनाको राष्ट्रसभा उहाँले भन्नुभएको प्रश्न।
यस्तो हुन्छ, रवि लामिछाने भनेको राष्ट्र स्वतन्त्र पार्टीको संस्थापक अध्यक्ष हुनुहुन्छ, उहाँले स्थापना गर्नुभयो। स्थापना जसले गर्यो ऊ बिनाको संस्था त कल्पना गर्नै सकिँदैन नि, सकिन्छ र सकिँदैन नि, होइन होइन। तर मैले के भनिरहेको छु एक्ज्याक्टली, तपाईँहरूले अब यो पटक पटक मलाई विवादमा ल्याउने कोसिस नगर्नु होला।
नेतृत्वमा
मैले केन्द्रीय नेतृत्व भनेर व्यक्तिलाई होइन, म युनिटलाई चिन्छु। त्यो भनेको केन्द्र समिति, केन्द्रको पदाधिकारी, केन्द्रको सचिवालय, त्यहाँ चाहिँ पुनरावलोकन पुनर्गठन आवश्यक नै छ। धन्यवाद।
जस्तो एउटा आरोप नि तपाईँमाथि यो संसदमा आगो झोसेको के हो यो आरोप?
माइक
ए यो त कतिचोटि सोध्नुहुन्छ एउटा कुरा। ल धन्यवाद हजुर।
एकचोटि भनिदिनु न फेरि।
उहाँ पनि माइक छ,
माइक अझै छ, माइक अझै छ।